अर्जुनजी, पहिलो दिन यहाँ हुनुहुन्थ्यो र जुन एकदम राम्रो कार्यक्रम हुँदा हुँदै जुन हावाहुरीको वितण्डले गर्दा यहाँ आपदा आएको थियो, त्यो अवस्थाबाट आजको अवस्थामा के भन्न चाहनुहुन्छ संस्थाको कामलाई?
सर्वप्रथम भरतजी यहाँलाई धेरै धेरै धन्यवाद। यो भारतमा पहिलोचोटि जुन कार्यक्रम आयोजना गरेको छ एभरेस्ट चेम्बर अफ कमर्स र नेपाली राजदूतावासको संयुक्त पहलमा उक्त कार्यक्रम आयोजना भएको छ। कार्यक्रम निकै राम्रो थियो, स्टार्टिङमा पनि राम्रो भएको थियो, तर अचानक उद्घाटन समारोहमा अचानक चाहिँ हावाहुरी आइसकेपछि अलिकति त्यो वातावरण रहेन जुन वातावरणमा कार्यक्रम स्टार्ट भइसकेको थियो, भइरहेको थियो। र यद्यपि आयोजकले पुनः त्यसलाई सुचारू गर्यो, यसको लागि आयोजक टिमलाई हामीले एप्रिसिएट गर्नुपर्ने हुन्छ।
रातो रात जुन
अब रह्यो कुरा दूतावास को एउटा दूतावास र एभरेस्ट चेम्बरको संयुक्त पहलमा जुन आयोजना गरिरहेको,
म यहाँ जानकारी दिन चाहन्छु, दूतावास र एभरेस्ट चेम्बर र दूतावासका साथै भारतमा सक्रिय धेरै संस्थाहरू छन्, उहाँहरूको पनि यो कार्यक्रममा धेरै ठुलो राम्रो योगदान रहेको छ।
हजुर एकदमै एकदमै। त्यो नाम आउँदाखेरि आयोजक एभरेस्ट चेम्बर भए तापनि यहाँ जति पनि विभिन्न सङ्घ संस्थाहरू छन् उहाँको एकदम उत्कृष्ट योगदान छ यो कार्यक्रमको लागि। र रह्यो कुरा अब जस्तो यहाँबाट यो कार्यक्रमको मूल उद्देश्य चाहिँ एउटा त भारत र नेपाललाई चाहिँ दुई देशबीच एउटा जोड्ने एउटा मित्रता त कायम भए नै रह्यो।
मित्रता,
कार्यक्रम समापनपछि पक्कै पनि नेपाली दूतावास लगायत एभरेस्ट चेम्बरले यसको बारेमा के के उपलब्धिहरू भयो त्यो त हामीलाई पक्कै पनि जानकारी गराउला। हुनपर्ने कस्तो थियो भन्दा जस्तो यहाँ नेपालमा धेरै उत्पादनहरू उत्पादन हुन्छ,
नेपाल भनेको एउटा अर्ग्यानिक एउटा कृषि प्रधान पर्यटक क्षेत्र होइन, मेन भनेको
एकदम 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 सांस्कृतिक हिसाबले भारत र नेपालको धेरै चिजहरू मिल्दोजुल्दो छ। तर यद्यपि अहिले पनि यहाँ स्टलहरू हामी एक राउन्ड हेरिसकेको अवस्था छ। त्यहाँ हेर्दाखेरि जसले चाहिँ स्टलहरू लगाउनु भएको छ उहाँले त अब यहीँबाटै लगाउनु भएको छ, नेपालबाट पनि कोही आउनु भएको छ। तर आयोजकले के चाहिँ गर्नुपर्ने थियो भन्दा नेपालमा उत्पादन भएको चिजलाई नेपालबाट यहाँ लिएर त्यो चिजहरूलाई अलिकति प्रमोट गर्नुपर्ने थियो, जस्तो कि
मेड इन नेपाललाई मुख्यतः यहाँ प्रमोट गर्नुपर्ने त्यो भन्नुभयो।
प्रमोट गर्नुपर्ने थियो। त्यो चाहिँ आयोजकले आगामी दिनमा पक्कै पनि यसको समीक्षा गर्नेछ।